परमेश्वर धन्यवाद। साथै ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वर आज मेरो एकदमै सरी पनि भन्छु, म कान समातेर सरी पनि माग्छु। प्रभुको जनहरूसँग हामी बिहानदेखि लाइभ भिडियोमा आउन सक्यौँ किनकि आज यहाँ झरी पानी परेको कारणले गर्दा बत्ती गएको गएकै भयो हो, वाइफाई चलेन अनि बेड स्लो भयो, फेरि अघि एकछिन आयो लाइन स्लो भयो। अनि अहिले हामी बेलुकाको डिभोसन क्लासमा हामी उपस्थित भएका छौँ र 21 दिन उपवास बस्ने हामी दाजुभाइ दिदीबहिनी जम्मा अमेरिकादेखि लिएर इन्डियादेखि लिएर पुर्तगालदेखि लिएर नेपाल मेचीदेखि महाकालीसम्म छौँ। परमेश्वरले हामीलाई भेला गर्नुभएको छ। जम्मा हामी 30 जना बसिरहेको थियौँ आजसम्म, तर भोलिदेखि चाहिँ आज 14 दिन भयो, भोलिदेखि फेरि एक हप्ता बाँकी छ। अनि भोलि थपिनु भएको छ प्रभुको छोरीहरू फेरि थपिनु भएकोहरूको नाम चाहिँ म फेरि यस प्रकार भन्दैछु। इन्डियाबाट कविता, अनि काठमाडौँबाट लिडिया लोहार, अनि इन्डियाबाट नै युनिसा लिम्बू, अनि सुनमणि लिम्बू, अनि कृपा खड्का, अनि सुषमा खड्का, उहाँहरू इन्डियाबाट हुनुहुन्छ। अनि असार माया लिम्बू धनकुटाबाट हुनुहुन्छ। उहाँहरू फेरि कतिजना थपिनु भयो भन्दाखेरि 6 जना थप हुनुभएको छ भोलिदेखि 7 दिन, किनकि 7 दिन पनि एकदमै स्वर्गमा चाहिँ लक्की हो, लक नम्बर हो 7 नम्बर है। त्यसले गर्दा भोलिदेखि अब 7 दिन बाँकी रहेको छ 21 दिनको उपवासको प्रार्थनामा। र आजसम्म हामीलाई परमेश्वर डोराउँदै लिएर आउनुभएको छ। र यहाँ अहिले उभिएको चाहिँ म आशिषहरू बाँड्नको लागि अस्ति एक हप्ताको हामी बाँडिसक्यौँ, फेरि यो हप्ताभरि फेरि हामीले पाएको आशिषहरू म एक नम्बरमा चाहिँ आदरणीय प्रभुको छोरी उहाँ युएसएबाट हुनुहुन्छ सीता होमागाई। उहाँले चाहिँ यो हप्ताभरिमा चाहिँ उहाँले दर्शन देख्नुभएछ स्वर्गमा। अनि परमप्रभुले भन्नुहुँदै थियो अरे, हेर छोरी मेरो समय नजिक आएको छ, आमा 4 मिसनरीहरूलाई म अभिषेक गर्दैछु, 4 मिसनरी चाहिँ अब खडा भएर चाहिँ पृथ्वीमा मेरो काम गर्नुपर्छ, किन ढिलो भएको, छिटो खडा हुनु, छिटो तयारी हुनु भनेर उहाँले भन्नुहुँदै थियो अरे। त्यस्तो दर्शन देख्नुभयो अरे उहाँ सीता होमागाई प्रभुको दासी अमेरिकाबाट हुनुहुन्छ। अनि फेरि अमेरिकाबाट नै हुनुहुन्छ फुलमाया गुरुङ। उहाँको चाहिँ उपवास बस्नु थालेको 4-5 दिन उनीहरूको घरमा चाहिँ एकदमै हुन्डरी हावा चल्यो होइन। कस्तो भन्दाखेरि विपत्ति कुराहरू होइन। मैले सुरुमै भनेको थिएँ, मैले भनेको होइन, प्रभुले भन्नुभएको हो होइन। हामी उपवास बस्दाखेरि चाहिँ हाम्रो जीवनमा असल पनि हुन्छ, खराब पनि हुन्छ होइन। अनि तर दुईवटा नै असल खराब पनि हामीले स्थिर रहेर प्रार्थनामा अगाडि बढ्नुपर्छ। नराम्रो दर्शन देखेँ भन्दैमा जीवनमा कुनै सङ्कट आयो अथवा कुनै समस्या आयो भन्दैमा निराश नहुनुहोस् होइन, झन् प्रार्थनामा अगाडि बढ्नुपर्छ। यस्तो जीवनमा धेरै हुन्छ, मेरो धेरै कैयौँ भएर आएको हो यहाँसम्म। यस्तो कुरा मैले सुरुमै भनिदिएको थिएँ र उहाँको जीवनमा त्यस्तै नै भयो है। अनि नानीलाई सानो नानीलाई ज्वरो आएर अनिखेर दुईजना उहाँको श्रीमानलाई, फुलमाया गुरुङको श्रीमानलाई र साइला छोरालाई कोरोना रोग लाग्यो होइन, कोरोना भएछ उहाँलाई है। अनि उहाँलाई घाँटी सम्बन्धी भएछ, यस्तो विपत्तिहरू यस्तो रोगहरू आएछन्। अनि तर हामीले प्रार्थना गऱ्यौँ, तेलले अभिषेक गऱ्यौँ होइन, अनि उहाँहरू चङ्गाइ हुनुभयो आमेन। तर परमप्रभुमा चाहिँ जब विपत्ति आउँछ हामी प्रभुको नजिक हुन्छौँ, हामीले जीवन पाइन्छ। त्यो विपत्तिले के आउँछ? जीवन पाइन्छ। किन त कोरोनाको रोग लाग्यो त उहाँको श्रीमानलाई भन्दाखेरि उहाँको श्रीमान विश्वास गर्नु भएर पनि प्रभुसँग समय नबिताउनु भएको कुराहरू होइन, कति कुरा खानेकुरा छुटकारा नपाउनु भएको कुराहरू थियो, तर ती कुरा सबै छुटकारा उहाँले पाउनुभयो अहिले आमेन। केही पनि त्यस्तो नखाने कुरा उहाँ खानुहुन्न अहिले र प्रभुसँग जिउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ चङ्गाइ गरिसक्नुभयो। उहाँको श्रीमानलाई चाहिँ 3-4 दिनमा चङ्गाइ हुनुभयो। अनि हाम्रो सबैले गरे प्रार्थना उहाँ परम प्रभुले सुन्नुभयो र निको पार्नुभयो। र त्यो साइला छोरा चाहिँ फेरि विश्वास गर्नु मान्नुभएको थिएन, ग्रहण गर्नुभएको थिएन। सबै घरमा अब विश्वासी नै, सबै सङ्गति गर्नुहुने, सबै चर्च जानुहुने, उहाँ मात्रै चर्च नजानुहुने, सङ्गति नगर्नुहुने, ग्रहण नगरी त्यति बसिराख्नुहुने है। हौ त्यो छोरालाई पनि कोरोना लाग्यो। अनि अस्ति मैले भिडियो कलमा प्रार्थना गरिदिनु आमा भन्नुभयो छोरीले। अनि प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नु लाउनुभयो, अब के गर्ने बाबु, कोरोना रोग लाग्यो, कोरोना त यसमा बाहेक कहीँ पनि चङ्गाइ छैन, त्यो रोगलाई चाहिँ निको पार्ने डक्टर पनि छैन संसारमा अहिले, र औषधि पनि छैन, अब बाबु के गर्ने भनेर मैले भन्दा म यसलाई विश्वास गर्छु आमा, मरियम आमा भन्नुभयो। अनि भिडियो कलमा नै हामीले प्रार्थना गऱ्यौँ, प्रभुले उहाँलाई ग्रहण गरिसक्नुभयो आमेन। र उहाँ पनि अब निको हुँदैछ।
आमेन।
उहाँलाई चाहिँ 2-3 दिनसम्म बस्नुपर्छ भनेर डक्टरले घरमा चेकअप गर्नुभएको छ अरे, उहाँ सुधारमा आउँदै हुनुहुन्छ, परमेश्वरले निको पारिसक्नु भएको छ आमेन। ती आशिषहरू छ, यो जन्म हो ठुलो आशिष झन् उहाँले पाउनुभयो, किनकि त्यो कोरोनाले चाहिँ अनन्त जीवन दिने एउटा अवसर मौका पाउनुभयो नि त होइन।
आमेन।
कोरोना रोग नलागेको भएदेखि उहाँ सुध्रिनु परिवर्तन हुनुहुन्थ्यो ज्वाइँ पनि, अनि छोराले पनि विश्वास गर्नु हुँदैन, घुँडा टेक्नु हुँदैन थियो, तर त्यो मौका उहाँले दिनुभयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद चढाउँ, हालेलुया है। परमेश्वर सधैँ काम हुनुपर्छ है।
आमेन।
अनि माराता उहाँ युएसएबाटै हुनुहुन्छ, माराता देवान बहिनी। उहाँ कहिले उपवास, धेरै उहाँ बिमारी रोगी हुनुहुन्छ, तर मलाई सुरु उहाँले भन्नुभयो, दिदी म एक हप्ता 7 दिन चाहिँ पानी नखाइकन बस्छु, त्यसपछि म पानी खान्छु दिदी भन्नुभएको थियो। मैले भने होइन बहिनी, एक हप्ता 7 दिन होइन, एक दिन मात्रै नखाने भन्नु न अहिले नि तपाईँ, किनकि बिमारी रोगी पनि हुनुहुन्छ, एक त कहिले फास्टिङ बस्नुभएको छैन भनेपछि तपाईँलाई सायद गाह्रै हुन्छ होला, एक दिन चाहिँ म खान्न, त्यसपछि म बरु खान्छु भनेर भन्नु। मैले भने होइन दिदी, म 7 दिन त बस्छु बस्छु भन्नुभयो, तर 7 दिन त होइन, आज 14 दिन उहाँले पानी नखाने ड्राई फास्टिङ बस्दै हुनुहुन्छ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ है।
आमेन।
त्यसले गर्दाखेरि उहाँले त्यति झन् काम पनि पाउनुभएको छ, साथीहरूलाई सहयोग गर्नुको लागि आफ्नै गाडी रहेछ होइन, गाडीमा बेलुकासम्म बिहान उठेदेखि नै उहाँ व्यस्त बिजी हुनुहुन्छ प्रभुको सेवा काम गर्नको लागि। आमेन। त्यो रोजगार उहाँले पाउनुभयो। अनि ममता राई हुनुहुन्छ, अब हाम्रो इन्दिरा कार्की, हाम्रो जयमसी गुरुआमा हुनुहुन्छ, जयमसी टिभीको गुरुआमा इन्दिरा कार्की भक्तपुरबाट। उहाँले पनि उपवास बसिकन धेरै रोगी बिमारीहरूलाई प्रार्थना गर्ने मौका र अवसर पाइयो दिदी। अनि परमेश्वरलाई धन्यवाद होस् होइन। अनि धेरै रोगी बिमारी निको हुने मौका परमेश्वरले दिनुभयो। अनि आशिष पनि आयो, परमेश्वरले आशिषहरू पनि दिनुभयो। र एकदमै सजिलै भएको छ घर परिवार चल्नको लागि, र लकडाउन भए पनि एकदमै खुसी र आनन्दले परमेश्वर महिमा गर्नु पाइएको छ भनेर उहाँले पनि भन्नुभयो है। धन्यवाद परमेश्वरलाई। हामी बिमारीहरूको प्रार्थना गर्नु पाउने ठुलो सौभाग्य कुराहरू। आमेन है।
आमेन।
हामीले अरू कसैको निम्ति हामी प्रार्थना गर्छौँ भने त्यही नै सौभाग्य कुरा सम्झिनुपर्छ। हामीले धन सम्पत्ति होइन, तर कसैको भलाइको निम्ति हामीले प्रार्थना गर्नु, उपवास बस्नु अथवा समय दिनु नै हामी सौभाग्य कुराहरू। आमेन है।
आमेन।
अनि उहाँले यस्तो आशिषहरू पाउनु भएको छ। अनि ममता राई हुनुहुन्छ काठमाडौँबाट नै। अनि उहाँले चाहिँ आराधना गर्दा गर्दै पुरै स्वर्गदूतहरू उहाँको वरिपरि घुमिराख्नु भएको देख्नुभयो अरे। आमेन। अनि उहाँले भन्छ नाना, हाम्रो राई भाषामा भन्छ नाना भने दिदी भनेको होइन, नाना आराधना गर्दाखेरि यति साह्रो पो स्वर्गदूतहरू ल्याउनु हुँदो रहेछ, यति साह्रो प्रभु त खुसी हुनुहुँदो रहेछ।
आमेन।
जब आराधना गर्नु थाल्यो कि अनि नाच्न थाल्यो, गाउन थाल्यो कि प्रभु स्वर्गदूत कति आउनु हुँदो रहेछ, कति पो हामीसँग पठाउनु हुँदो रहेछ स्वर्गदूतहरू आउँछ नाना भनेर उहाँले भन्नुहुन्थ्यो। आमेन। परमेश्वरलाई धन्यवाद हो नि, किनकि यूहन्ना 4:23-24 भनेको छ नि त, साँचो आराधना गर, म सत्य आत्मा हुँ, सत्य आराधना गर्ने म खोज्छु उहाँले भन्नुभएको छ। आमेन। त्यस्तै त हाम्रो हृदयभित्र परमेश्वर जब आराधना गर्छौँ भने निश्चय हामीले हाम्रो बिचमा उहाँले स्वर्गदूत पठाएर अनगन्ती पठाउनुहुन्छ। म मेरो दूतहरू मेरो स्वर्गदूतमा गर्नै सक्दिनँ। आमेन। कतिले भन्छ दुईवटा देखेँ, तिनवटा देखेँ, तर म चाहिँ अनगन्ती नै देख्थेँ पहिला सुरुदेखि नै, र अहिले म देखि नै रहन्छु। आमेन। त अनगन्ती स्वर्गदूत भएपछि बादल पो हुने रहेछ। ताली बजाएर परमेश्वर धन्यवाद दिउँ। हालेलुया। बादल पो हुनेछ, बादल, बादल के, अनि बादलभित्र हामी त हराइगइने रहेछ त्यत्तिकै हो। कति आनन्द, कति राम्रो। माया थापा हुनुहुन्छ काठमाडौँ चाबेलबाट, हाम्रो बेस्ट मेरो साथी, पहिला हाम्रो प्रभु नपाउँदादेखिकै हाम्रो एकदम घनिष्ठ सम्बन्ध भएको साथीहरू हुन्, सबैजना बेस्ट नै हो, तर पनि उहाँ चाहिँ प्रभु नपाउँदादेखिको साथी भएको कारणले गर्दाखेरि है। अनि उहाँले चाहिँ भन्नुहुँदै थियो, म त्यहाँ उहाँ घरमा पुगेको अरे, अनि दिदी हजुर यहाँ आउनुभएको थियो, अनि हामी प्रार्थना गरेको अरे, सङ्गति गरेको अरे। अनि सङ्गति प्रार्थना गर्दा गर्दै तपाईँ त लु ढिलो भयो, म उहाँ पहाडमा सङ्गति गर्नु जानु ढिलो भयो भनेर मलाई छोडेर तपाईँ जानुभयो, तर फेरि म पछ्याउँदै पछ्याउँदै आएँ, फेरि त्यो पहाडमा गएर हामी सङ्गति सेवा गर्दै थियौँ, अनि त्यस्तो खालको दर्शन देखेँ भनेर भन्थ्यो। आमेन। परमेश्वरलाई धन्यवाद। यो पनि हामी हो नि, हाम्रो शरीर, म जहिले प्रभुलाई म प्रार्थना गरेर सुत्छु, सुत्ने बेला प्रभु ल है मलाई सुत भन्नु, म सुत्दैछु है प्रभु, म ढल्केँ अब, तर मेरो शरीर निन्द्रामा परोस् तर मेरो आत्मा निन्द्रा नपरोस् भनेर प्रार्थना गर्छु। आमेन। मेरो शरीर निदाओस् तर मेरो आत्माले के गरोस्, तपाईँको काम गरोस्। आमेन। मेरो आत्मा तपाईँ प्रशंसा गरोस्, तपाईँ सेवा गर्नुपर्छ, मेरो आत्मा निदाउनु हुँदैन प्रभु भनेर प्रार्थना गर्छु। किनकि हाम्रो शरीर त निदाए, आत्मा निदायो भने त बर्बाद हुन्छ नि त हो। आत्मा निदाउनु हुँदैन हाम्रो, आत्मा चाउरी पर्नु हुँदैन हाम्रो। जब हामी आत्मा चाउरी पर्छौँ हाम्रो के हुन्छ, शरीर पनि बर्बाद हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीर गल्छ, थाक्छ, तर हामी आत्मा कहिले गलिँदैन, थाकिँदैन। आमेन। त्यो चाहिँ अति नै परमेश्वरको शक्तिशाली शरीर हो है।
आमेन।
अनि उहाँले त्यो आशिष पाउनुभएछ। अनि छाया राईले, उहाँ पनि बेस्ट साथी हामी प्रभु नपाउँदादेखिको, आज छाया, माया, मरियाम, आज हामी तिनजना चाहिँ 8 वर्ष पुरा भएर हामी 9 वर्षमा लाग्यौँ। यसलाई विश्वास गरे, हामी एउटै साल विश्वास गरेको, छाया, माया, मभन्दा केही महिना अगाडि छायाले अनि छायाभन्दा केही महिना अगाडि मायाले गर्नुभएको हो। हामीले एउटै वर्ष 2012मा हामी तिनैजनाले विश्वास गरेको, सँगै ज्ञानेश्वर चर्चमा गरेको होइन। अनि 32मा चाहिँ के अगाडि पछाडि गऱ्यौँ, तर हामीले ग्रहण गरेको प्रभुलाई चाहिँ ठ्याक्कै 12मा गरेको, अहिले 20 भयो भनेपछि 8 वर्ष भएर 9 वर्षमा लाग्यौँ। आज म 9 वर्षमा लागेको आज मेको 27 गते ठ्याक्कै, तर बार चाहिँ शनिबार थियो, 2 बजी मैले घुँडा टेकेको शनिबारको दिन, तर बार चाहिँ आज बुधबार पऱ्यो, तर तारिक र महिना चाहिँ मेको 27 तारिक थियो होइन, 2012मा मैले ग्रहण गरेको प्रभुलाई। त्यसै कारणले गर्दाखेरि अघि बर्थडे मनाउने अवसर पनि पाइयो, परमेश्वरलाई धन्यवाद होस्। र छायाले चाहिँ यस्ताको देख्नुभयो अरे कि उहाँ गाउँमा कता कता गाउँ गाउँ जस्तो ठाउँ थियो अरे होइन, त्यो गाउँ गाउँ जस्तो ठाउँमा चाहिँ एकदम खाना पकाएर खेतालाहरू रोपाइँ गर्नुपर्ने अरे, खेतालाहरूलाई खाना उहाँले पकाउनु हुँदै थियो अरे। आमेन। परमेश्वरको उहाँले काम गर्नुपर्छ।
आमेन।
जहिले उहाँ चाहिँ पहाडतिर गएको अनि पहाडमा भएको नि उहाँले सपना दर्शनमा देख्नुहुन्छ अरे। अनि मैले भने अब त काठमाडौँ सहरमा बसाइ हुँदैन साथी, अब कोरिया न सोरिया अब गयो भनेर भन्छु है। अनि कसरी जाने के गर्ने भन्नुहुन्छ, अनि प्रार्थना गर्नुपर्छ। मलाई पनि यसरी नै डोराउनु भएको परमेश्वरले। हामीले पैसा धेरै दिएर प्रभुले डोराउनु हुन्न होइन, हामीलाई धेरै के के कुरा दिएर उहाँ डोराउनु हुन्न। रित्तोमा रित्तैमा म एकजना चामल नहुँदाखेरि प्रभुले मलाई चुन्नुभएको, 1 रुपियाँ पैसा मेरो ब्यागमा नहुँदाखेरि प्रभुले मलाई चुन्नुभएको र बोलाउनु भएको। आमेन। त खालीबाट रित्तिएर रित्तोएर केही नभएर त्यो प्रभुको पछि लागेर हिँड्नु रहेछ।
आमेन।
जब हिँड्छौँ उहाँले भनेको कुरा मान्छौँ, उहाँ देखाएको कुरा पुऱ्याउनु पुग्छौँ, अनि उहाँले हामीलाई आशिष दिनुहुनेछ। आमेन।
आमेन।
अनि यसरी नै उहाँको आशिषहरू चाहिँ छायाले देख्नुभएको कुराहरू। अनि कहिले धान रोपेको, कहिले बारी खनेको होइन, आज चाहिँ खाना पकाएर खेताला दिन लाग्नु भएको थियो अरे। त्यो चाहिँ परमेश्वरको वचन एउटा सुसमाचार प्रचार गर्नुपर्छ होइन, परमेश्वरको महिमा गर्नको लागि हो। र परमेश्वरलाई धन्यवाद हो। र नाम कुमारी राणा पाल्पाबाट यो साथीले आज मलाई फोनमा भेट्नुभएको थियो। अनि यो साथीको पनि अलिकति आशिष बाँडिदिन्छु, सबैलाई आशिष मिलोस्। उहाँ पनि प्रभु नपाउँदाखेरि श्रीमान एकदम बिमारी रहेछ, कति सुना सुना टेर्नु भएन छ, श्रीमान बितेर जानुभएछ। अनि कति महिना भएर मेरो भिडियो हेर्नुभएको उहाँले होइन। अनि आज चाहिँ फोन गर्नु अगाडि भएर फोन गर्नुभएको रहेछ। मैले हृदय दिएर प्रार्थना गरिदिएँ। उहाँको ऋण 1 लाख छ अरे, धेरै मेरो ऋण छ दिदी भन्नुभयो, धेरै त धेरै कति 1 लाख रहेछ, तर 1 रुपियाँ पैसा नहुने मान्छे लाखले पनि करोड जस्तै लाग्छ। म पनि मेरो अवस्थामा त्यस्तै थिएँ म होइन, मसँग 20,000 15,000 ऋण भए पनि मसँग लाखौँ करोडौँ ऋण छ जस्तो लाग्थ्यो मलाई, कि मेरो आउने बाटो छैन नि त, कमाएर दिने मान्छे छैन नि त होइन। र अनि त्यो बहिनीले पनि यति आशिष पाएँ भनेर आज उहाँले आशिष बाँड्नु भएको थियो है। उहाँ चाहिँ पाल्पा जिल्लाबाट हुनुहुन्छ, कुमारी राणा मगर हुनुहुन्छ, उहाँ विधवा हुनुहुन्छ, छोरा 9 वर्षको रहेछ। मैले आज आमा छोरा प्रार्थना गरिदिएँ है। अनि परमेश्वरलाई महिमा होस्। अनि विमला विष्ट हुनुहुन्छ झापाबाट, उहाँले चाहिँ भजन सङ्ग्रह वचन उहाँले चाहिँ दिनुभएछ। भजन सङ्ग्रह 38 को 8 पद तपाईँले सबैले पढेर पढ्नुहोला वचन है, मलाई यहाँ पढ्ने समय छैन। अनि भजन सङ्ग्रह 38 को 8 पद पढ्नुहोला। अनि भजन सङ्ग्रह 3 र 9 29 पदको 1 पढ्नुहोला है। यो कुरा चाहिँ उहाँको जीवनमा दिनुभएको छ प्रभुले। अनि यो वचन पढ्दै उहाँ चाहिँ पश्चाताप गर्दैछु आमा मम्मी, धेरै पश्चाताप कुराहरू, धेरै म सुध्रिनुपर्ने कुराहरू हो, म पनि सुध्रिनुपर्ने कुराहरू छ होइन। रिस हुनु हुँदैन, घमण्ड गर्नु हुँदैन होइन, यस्तो कुराहरू धेरै कुराहरू त्यहाँ रहेछ। यो हामी जोकाइमा छ भने हामीले आज पन्साउनै पर्छ। आमेन। यो वचन आज त्यो विमला विष्टको लागि मात्रै होइन, हामी सबैजनाको लागि। आमेन। हामी पृथ्वीमा जतिजना छौँ विश्वासी घराना अथवा यहाँ हामी अब 37 जना भयौँ, सबैजनाको लागि यो वचन चाहिँ उहाँलाई दिनुभएको हो।
आमेन।
आमेन। यो वचन हामीले सबैले पढौँ, आफू आफू हामीसँग बाइबल छ, अनि पढेर त्यहाँ हात राख्दै हामी प्रार्थना गरौँ। अनि यी कुराहरू हाम्रो जीवनमा छ, छुटकारा मागौँ येशूसँग। आमेन। अब 7 दिन बाँकी छ भोलिदेखि, 7 दिनभित्र हामी पुरै क्लियर प्रभु जस्तै हुन नसके तापनि एउटा को जस्तो हुन सकौँ। अहिले हामी कसको उपवास बस्दैछौँ?
दानियल।
दानियलको हो नि। दानियल जस्तै हुन सकौँ, प्रभु जस्तो नहुन नसकौँला, तर हामी दानियल जस्तो हुनैपर्छ। किनकि दानियलको उपवास आज हामी बसिरहेका छौँ, उहाँले गर्नुभएको कार्य हामीले गरिरहेका छौँ, हो कि होइन? हो, त्यसले गर्दाखेरि यो वचनले हामी प्रत्येकलाई नै हाम्रो हृदय टुटाएको होस्। म पनि पढ्छु, त्यहाँ हात राखेर प्रार्थना गर्छु, तर परमेश्वरले हरेकलाई हामीलाई आशिष उति नै दिनुहुन्छ। आमेन। हुन्छ, यो बाहिरको आशिषहरू म यहीँ राख्छु। अरू पनि कति थियो होला, मैले कतिलाई फोन गर्नु पनि सकिनँ, मलाई माफ गर्नु। तपाईँले धेरैले क्षमा गर्नुहुन्छ, धेरैसँग क्षमा माग्छु। कति फोन गर्नुहुन्छ तपाईँहरूले, म फोन उठाउनु भ्याउँदिनँ, कति कल गर्नुहुन्छ होइन। हिजो उहाँलाई कोरोना लागेको थियो अरे एउटा भाइ बहिनीको श्रीमानलाई, अनि कतिचोटि फोन गरेँ दिदीले उठाउनु भएन भन्नुभयो अरे। अब मेरो यहाँ लाइन थिएन, वाइफाई थिएन, हो त्यसैले भएर पनि होला म बिजी भएर सरी माफ गर्नु। तर पनि जस्तो सुकै कोरोना रोग परमेश्वर निको पार्नुहुनेछ। आमेन है। र म एकदमै सरी भन्छु, सबैजना सरी भन्छु, किन समयमा भिडियो लाइभमा आउन सक्दिनँ। समस्या चाहिँ यही छ, बत्ती होइन, झाडी बादल पानी परेको कारणले गर्दाखेरि, यसैले गर्दाखेरि आज त्यो डाटामा चलाउँदाखेरि चाहिँ धेरै पैसा छिट्टै सकिँदो रहेछ। त्यसले गर्दाखेरि परमेश्वरले यसरी एकछिन चाहिँ लाइन दिनुपर्छ, परमेश्वरलाई महिमा होस् र बाहिरको आशिषले हामी सबैलाई आशिष मिलेको होस्। र अब यो म समय मेरो घर परिवारलाई दिनेछु अनि आदरणीय जुलन राईलाई यो समय दिनेछु, उहाँले समय लिनुहुनेछ। सबैलाई फेरि पनि जय मसीह। प्रभुको दास दासीहरू बाहिर जति हुनुहुन्छ सबैलाई जय मसीह। यो समय आइ लिनुहुनेछ। ल
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
आज हाम्रो उपवासको पनि लगभग आज 14 दिन गइसकेको छ। हामी 3 हप्ताको उपवास बसेका थियौँ, अब 1 हप्ता बाँकी छ। र योभन्दा अगाडि हामी त परमेश्वरमा मम्मी राम्रोसँग जिरहनु भएको छ, तर पनि हामी चाहिँ जिरहेका छैनौँ अझै पनि परमेश्वरमा, होइन। तर पनि आज मलाई एउटा समस्या थियो, जुन समस्या चाहिँ यहाँ ब्याक एकदम ढाडमा दुख्थ्यो। यसको लागि मैले गएर औषधि पनि खाएँ, डक्टरहरूको सल्लाह लिएर पनि औषधि पनि गरेँ। अनि यहाँ खुट्टा पनि दुख्दै थियो। तर आज चाहिँ मेरो यो ढाड दुख्न चाहिँ निको भएको छ। एकदम मान्छे चढ्नु पर्थ्यो मलाई चाहिँ, भारी के भन्छ अलिक ठुलो धेरै भारी 50-100 किलो चाहिँ माथि चढ्दैदेखि एकदम मेरो आनन्द हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो। 50-100 किलो चाहिँ ढाडमा बस्यो भने चाहिँ आनन्द जस्तो लाग्थ्यो। तर अहिले त्यो यस्तो मान्छे चढ्नु परेको छैन। मान्छे अहिले चाहिँ एकदमै सन्चो भयो जस्तो लागेको छ मलाई, एकदम सन्चो भएको छ अहिले चाहिँ। लगभग 4-5 दिन भयो होला मलाई यस्तो अनुभव पनि भएको छैन, दुःख यस्तो पनि भएको छैन, केही भएको छैन। तर फेरि यहाँ खुट्टा दुख्नु यहाँ यस्तोमा दुख्दैछ। अनि यस्तो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ शैतान चाहिँ टाउकोबाट खुट्टासम्म जाँदैछ भन्नुहुँदैछ, होइन। यसको लागि सबैजना प्रार्थना गरिदिनु होला, यो पनि अबको हप्ता दिनभित्रमा नि चङ्गाइ भएको होस्, होइन। र आज यसरी आशिष गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। परमेश्वरको महिमा होस्। हुन्छ, सबै जय मसीह।
यो समय फेरि सुमी राईलाई, यो समय फेरि सुमी राईलाई समय दिनेछु, उहाँले समय लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाउँमा सबैजनालाई न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
हुन्छ, मेरो चाहिँ आशिष भन्नुमा मेरो त्यही छ। अब पहिला यो आज 14 दिन भयो, योभन्दा अगाडि एक हप्तामा पनि हामीले बाँडेको थियौँ आशिष। हाम्रो अब आशिषको कुराहरू चाहिँ सपना दर्शनहरू यस्तै राम्रो देखिँदैछ र सतावटहरू आउँछन् उपवास बस्दाखेरि भनेर होइन। तर सतावटहरू आउँदाखेरि पनि आज यस्तै महसुस हुँदैछ कि परमेश्वरले आज हामीलाई नै विजय नै गराउनुहुन्छ भनेर है।
आमेन।
जति पनि उपवास बस्दाखेरि पहिलाको समय पनि धेरै बसेँ, तर बिजी एकदम लाइफ, किन भन्दाखेरि अब स्कुल जानु आउनु पढाउनु है, त्यस्तो कारणले घरमा फेरि हेर्नु, त्यो भएको कारणले गर्दाखेरि अलिक बिजी थिएँ। अनि व्यस्त भएको कारणले गर्दाखेरि भोकै त बसेँ होइन, भोकै त बसेँ नि अब। र पनि अब यस्तो भनौँ न प्रार्थना गर्दाखेरि त्यस्तो उयो नहुने, फिलहरू नहुने होइन। तर आज चाहिँ अब यो लकडाउन पनि परमेश्वरले उहाँको इच्छाले नै लकडाउन गर्नुभएको हाम्रै निम्ति, किनकि हामी धेरै आजकल हामी आज धेरै व्यस्त भएको कारणले गर्दाखेरि संसारमा हाम्रै निम्ति यसरी उहाँले लकडाउन गरिदिनु भएको। र यो 21 दिने उपवासमा चाहिँ साँच्चै नै परमेश्वरले आज हामीलाई शान्ति आनन्द र यसरी नजिक आउनको निम्ति, उहाँको नजिक आउनको निम्ति हामीलाई सहायता गर्नुभयो, यो दिन दिनुभयो, त्यही भएर धेरै खुसी छु। र सपना दर्शन फेरि पनि त्यस्तै राम्रै देखिरहेको छु, अहिलेसम्म नराम्रो त देखेको छुइनँ र राम्रो देखिरहेको छु। र यो सपना दर्शनहरू चाहिँ साँच्चै नै भनेको छ, दानियलकै पुस्तकमा भनेको छ, 8:26 भनेको छ, 10को सायद 14मा पनि भनेको छ। यो सपना दर्शनहरू चाहिँ साँच्चै नै पछिको कुराहरूसँग सम्बन्धित हुन्छ भनेर होइन। परमेश्वरलाई म धन्यवाद दिँदछु कि आज जुन सपनाहरू देखेका छन् त्यो चाहिँ पछि गएर चाहिँ पुरा हुनेछ भनेर चाहिँ मैले चाहिँ त्यो आशा राखेको छु।
आमेन। आमेन। हालेलुया।
धन्यवाद छ। अरू यो जुन सपनाहरू छ त्यो सपनाहरूलाई चाहिँ परमेश्वरले बुझेर होइन, मैले बुझेर त्यसमा लाग्नुको लागि मलाई परमेश्वरले सहायता गर्नुभएको होस्। र मेरो 21 यो 14 दिनसम्मको आशिष चाहिँ यही नै हो, राम्रै दर्शनहरू देखेको छु र यो दर्शनहरू चाहिँ पुरा भएको होस् भनेर चाहिँ म यही नै यहाँ घोषणा गर्दछु। धन्यवाद छ फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। धन्यवाद छोरीलाई। अब आदरणीय अहिले चाहिँ लिडिया छोरीलाई समय दिनेछु, उहाँको छोरीले उहाँको आशिष बाँड्नुहुनेछ। यो समय उहाँलाई।
हुन्छ, फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई प्रभुका जनहरूमा यो बेलुकाको समयमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
जय मसीह।
जय मसीह। र आज हाम्रो 21 दिनको उपवास थियो दानियलबाट, र अब हामी यो 14 दिनको आशिष बाँड्न यो मौका मलाई परमेश्वरले दिनुभयो। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिँदछु अनि यो हाम्रो घर परिवार आमालाई पनि म धन्यवाद दिँदछु। मैले देखेको आशिष यसपालि मैले धेरै आशिष देखेँ, स्वयं प्रभु पनि आफै बोल्नुभयो। त्यो मध्ये मैले एउटा चाहिँ म बोल्नेछु, किन भन्दा यो अलिकति सुन्दा रमाइलो पनि लाग्छ र डरलाग्दो पनि छ र सिरियस पनि छ यो आशिष। यसलाई ख्यालठट्टाको रूपमा लिनु हुँदैन। एक दिन कस्तो भयो भन्दाखेरि म कति बजे थियो, म बिउजिँदा म एकचोटि बिउजेर म फेरि पनि सुत्दै थिएँ, निद्रामा थिएँ।
आमेन,
त्यति बेला चाहिँ एउटा आमाको जस्तै सुरिलो आवाज चाहिँ यहीँ यहाँबाट ठ्याक्कै यहीँबाट चाहिँ आराधना गर भन्ने एउटा आवाज आयो। अनि त्यसपछि मैले सुनेछु त्यो आवाज पनि, त्यो आमाले मलाई आराधना गर्न उठाउनु भएछ भने। अनि त्यसपछि हुँदा हुँदै त आएर त ओढेको ब्ल्याङ्केटधरि पो ताने जस्तो एउटा तान्नुभयो, प्रभु नै हुनुहुँदो रहेछ उहाँ भनौँ। मैले देखिनँ तर उहाँले ब्ल्याङ्केट तानेको सबै मलाई थाहा छ। अनि त्यसपछि पछि म बिउजेँ 4 बजेर त्यस्तै 1 मिनटको 2 मिनट कति मिनट गर्थ्यो। अनि हेर्छु त झुल पनि जस्ताको तस्तै मिलाएकै छ, सबै कुरा मिलाएको छ। अनि मैले पछि म हेरेँ कोही पनि छैन मेरो वरिपरि त। अनि मैले सम्झेँ ए आज मलाई प्रभुले उठाउनलाई आउनुभएको रहेछ, किनकि हितोपदेशको पुस्तकमा लेखेको छ प्रेम गर्छ अरे, धेरै सुत्नु पनि पाप हो भन्छ, लम्पटपन पनि पाप हो भन्छ बाइबलमा। त्यो भएको कारणले गर्दाखेरि आज प्रभुले मलाई एउटा सचेतको कुरा दिनुभएछ। त्यो बेलामा धेरै सुत्नु पनि राम्रो हुँदो रहेनछ, किनकि धेरै धेरै सुत्नु पनि अल्छी रहेछ भन्ने कुरा मलाई त्यो बेलामा प्रभुले चेतावनी दिनुभएको छ। मैले चेतावनीको आशिष पाएको छु र उहाँलाई चाहिँ हर दिन हर रात उहाँकै सेवा गर्नुपर्ने रहेछ, किनकि उहाँले आज मान्छेको शरीर दुब्लो पातलो रोगी केही पनि हेर्नुहुन्न,
आमेन, आमेन,
सिर्फ हाम्रो आत्मा बचेको उहाँ चाहनुहुन्छ। त्यो भएर मलाई त्यो आशिष मैले पाएँ। अरू धेरै सपना दर्शनहरू पनि देखेको छु, त्यो भविष्यमा पुरा आउने कुराहरू छ।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद। जय मसीह।
जय मसीह। धन्यवाद परमेश्वरलाई। अब यो बाँकी समय फेरि आदरणीय पद्मा मगर बहिनीलाई समयमा दिनेछु। उहाँले आशिष उहाँले बाँड्नुहुनेछ। जे जति दर्शनहरू पाउनुभयो केही कुराहरू उहाँले बताउनुहुनेछ हाम्रो बिचमा। उहाँलाई स्वागत छ।
हुन्छ, फेरि पनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
यहाँ हाम्रो जति पनि 21 दिने उपवासको हाम्रो जति पनि यहाँ टिमहरू हुनुहुन्छ, फेरि पनि थपिनु भएकाहरू सबैलाई धन्यवाद हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको लागि। अनि परमेश्वरलाई पनि धन्यवाद। आज फेरि यसरी हामीले अस्ति सातौँ दिनमा हामीले उपवास प्रार्थनाको आशिषहरू पाएकोहरू हामीले बाँड्यौँ। अनि आज फेरि यो बाँड्ने मौका पायौँ परमेश्वरद्वारा। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि मैले के आशिष बाँड्न जाँदैछु भनेदेखि आज आशिषै आशिष छ, खुसी नै खुसी हामी छौँ।
आमेन,
हामी यो लकडाउन नहुँदा अगाडि हामी जस्तो थियौँ, लकडाउन हुँदा अहिले पनि हामी त्यस्तै छौँ। आमेन।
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 किन मलाई त लकडाउन भएको जस्तो केही पनि मलाई लाग्दै छैन, गाडी घोडा बन्द भएको छ जस्तो पनि लाग्दै छैन, केही पनि छ जस्तो लाग्दै छैन, होइन?
झन् बिजी। आमेन,
झन् एकदमै रमाइलो आउँदैछ, झन् एकदमै शान्ति आनन्दै आउँदैछ। आमेन।
आमेन। ताली पनि बजाउन पाउँछ, धन्यवाद हो।
अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आज हामीले दानियलको उपवास बसेको छौँ, होइन? अनि दानियलको उपवास बसेका छौँ। अनि दानियलको यो पुस्तकबाट चाहिँ धेरै म आज आत्मामा बलियो हुँदैछु। आमेन।
आमेन।
अनि जुन जति पनि मैले योभन्दा अगाडि उपवास बसेँ, प्रार्थना गरेँ, वचनहरू पढेँ, म यति साहसिलो भएको थिइनँ, तर आज धेरै म साहसिलो आफूलाई म अनुभव गर्दैछु मेरो आत्माबाट। आमेन।
हालेलुया, आमेन,
अनि यो चाहिँ तपाईँहरूको प्रार्थनाले पनि हो। अनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो टिमहरू हुनुहुन्छ, तपाईँहरूको प्रार्थना सहित अनि मेरो कोसिसले अनि म आफै लागि परेको कारणले पनि गर्दा, होइन, म कति मेरो एउटा जुन भित्री मलाई खाइरहेको मेरो एउटा कमजोरी थियो, अनि त्यो कमजोरीलाई म फाल्नको लागि म धेरै पश्चाताप गर्दै म प्रार्थना गर्थेँ, प्रभुको अगाडि म रुन्थेँ, प्रभु मैले यो कमजोरी चाहिँ किन मैले फाल्न सकेको छुइनँ, किन प्रभु यो कमजोरी चाहिँ मबाट हटेको छैन भनेर म प्रार्थना गर्थेँ, होइन? अनि यहाँ वचन हामी वचन परमेश्वरको वचन हाम्रो निम्ति एउटा उत्साह अनि हाम्रो आत्मामा वृद्धि गराउनको निम्ति पनि हुन्छ, होइन? अनि म एउटा यहाँ वचन पढ्नेछु, त्यसपछि फेरि अगाडि मेरो आशिष बाँड्छु। यहाँ मैले दानियलको पुस्तक 6:10 पददेखि पनि म धेरै आशिषमय भएको छु। यहाँ दानियलले यसरी प्रार्थना गर्नुभएको होइन। जब दानियलको जब उन्नति हुँदै गयो त्यहाँ अनि राजाले दानियललाई उसको चाहिँ के भनौँ अब प्रमोसन हुँदै हुँदै गयो होइन, उच्च उच्च पद उसलाई पाउँदै गए, किन उसँग प्रभु हुनुहुन्थ्यो। अनि
आमेन।
आमेन।
त्यसरी अनि एकखेप अनि त्यहाँका यो राज्यका मानिसहरूले चाहिँ दानियलमाथि डाहा गर्न थाले। डाहा गर्न थाल्दाखेरि उनीहरूले एउटा चाहिँ नियम कानुन बनाए राजाको अगाडि होइन। अनि मूर्ति एउटा ठुलो मूर्ति बनाउने, त्यो मूर्तिलाई चाहिँ जसले पुज्छ, जसले त्यसको अगाडि शिर निहुराउँछ अनि त्यो चाहिँ के हुनेछ भने चाहिँ यहाँ माने सबै भएका जति पनि बासिन्दाहरूले चाहिँ त्यो मूर्तिलाई चाहिँ ढोक्नुपर्छ भनेर चाहिँ त्यहाँ एउटा नियम निकाल्छ होइन तिनीहरूले। अनि त्यसै त्यो नियम सुन्ने बित्तिकै अनि दानियलले के गर्नु थाल्नुहुन्छ, प्रार्थना गर्नु थाल्नुहुन्छ। हालेलुया।
आमेन।
अनि यहाँ चाहिँ म 10 पद पढेर सुनाउने छु। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। 11मा तब ती मानिसहरू समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरेका उनीहरूले भेटाए होइन।
आमेन।
दानियलले जब त्यो कुरा सुने, अब राजाबाट यस्तो आदेश आएको छ, त्यो मूर्तिलाई जसले ढोक्छ त्यसले चाहिँ यहाँ देशमा बस्न पाइन्छ, नभए पाइँदैन भन्ने कुराहरू होइन, त्यसलाई चाहिँ सजाय दिनेछ, सिंहको खोरमा त्यसलाई हाल्नुपर्नेछ भन्ने त्यस्तो उर्दी निकालेको हुन्छ होइन। अनि त्यो कुरा सुनेर चाहिँ दानियलले के गर्नुभयो त? प्रार्थना गर्नुभयो। आमेन।
आमेन।
उहाँले भन्नु भएन नि राजाको छेउमा गएर, राजा मलाई त्यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, म परमेश्वरलाई मेरो परमेश्वरलाई म पुज्छु, म परमेश्वर बिना कसैलाई पनि म कसैको अगाडि म झुक्दिनँ भनेर उहाँले राजाको सामने जानु भएन। कुनै मानिसलाई पनि केही पनि भन्नु भएन, मात्रै उहाँले घरमा आउनुभयो, कोठामा आउनुभयो अनि घुँडा टेकेर उहाँले के गर्नुभयो, सधैँको जस्तो उहाँले प्रार्थना गर्नुभयो। आमेन।
आमेन।
उहाँले प्रार्थना गर्नुभएको कारणले अनि उहाँ विजय हुनुभयो। हालेलुया। अनि मलाई के लाग्यो भन्दाखेरि मैले पनि यत्रो वर्ष प्रार्थना गरेको चाहिँ व्यर्थै गएको रहेनछ।
आमेन।
आज म पनि दानियल जसरी विजय हुनुभयो अनि दानियलको यो पत्रले, दानियलको यो वचनले मलाई आज विजय गराउनु भएको छ। हालेलुया। अनि जुन कुराले मलाई पीडित भइरहेको थिएँ, म खाइरहेको थिएँ मेरो हृदयमा, अनि त्यो कुराबाट आज म छुटकारा पाएको छु।
हालेलुया।
आमेन।
आमेन।
होइन, जसरी दानियलले त्यो मूर्तिलाई ढोक्नुबाट छुटकारा पाउनुभयो परमेश्वरसँग प्रार्थना गरेर, अनि आज मैले पनि यो दानियलको उपवास सहित अनि प्रार्थना सहितले चाहिँ आज त्यो जुन कुरा ममा भित्र मेरो आत्मामा थियो, जुन कुराले म धेरै शोकित हुन्थेँ, धेरै पीडित हुन्थेँ, जुन कुराले म परमेश्वरको अगाडि जान सकेको थिइनँ, अनि त्यो कुरा आज मबाट परमेश्वरले हटाइदिनु भएको छ। हालेलुया।
आमेन।
अनि आज म धेरै खुसी छु, धेरै आनन्दित छु।
ताली बजाउन धन्यवाद परमेश्वरलाई।
अनि आज यसरी हामी यहाँ बसेर अनि मलाई आज यही नै स्वर्ग जस्तो लागिरहेको छ होइन। अनि लकडाउनको बेला पनि हामी यसरी परिवार सबै मिलेर अनि यसरी युट्युबमा चाहिँ च्यानलहरूमा टाढोबाट हामी यसरी भेट नभए पनि हामी यसरी एकअर्कामा आशिष बाँड्न आज पाएका छौँ।
आमेन।
अनि एकअर्कामा हामी यसरी मिलेर प्रार्थना गर्न पाएका छौँ। सायद आज यो प्रार्थनाले पनि, तपाईँहरूको प्रार्थनाले पनि आज मैले यो मेरो जीवनमा चाहिँ मैले छुटकारा पाएको छु। आमेन। म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो यो टिमलाई।
आमेन।
आज हामी 37 जना हामी भेला भएको छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि आज यो हप्ता दिनको आशिष चाहिँ म यहीँ नै राख्न चाहन्छु। अनि बाँकी समय फेरि हाम्रो यहाँ मरे मामालाई दिन्छु। सबैलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। परमेश्वरलाई धन्यवाद। सबैजना बाहिर अमेरिकादेखि लिएर इन्डिया नेपालसँग सबै आशिष भइसक्यो र घर परिवारले पनि मण्डली बाँडिसक्नुभयो। लास्टमा अन्तिममा चाहिँ मरे मामाको पालो आयो। अनि मैले पनि आशिषहरू बाँड्न धेरै छ आशिष, तर म एउटा दुइटा मात्रै भन्छु।
अनि अस्ति दिन भर्खरै मैले दर्शन देखेको थिएँ। अनि जुन दिन सातौँ दिन सक्यो, आठौँ दिनमा नि मैले दर्शन देखेँ। कहाँ कहाँ गाउँ जस्तो पनि छ, अनि ठुलो नदी छ, ठुलो त्यहाँ पुल पनि छ, वारिपारि पुल छ। त्यो गाउँमा चाहिँ हामी टिमहरू गएको छौँ, तर टिमहरू मैले आँखाले देखिनँ। हामी ग्रुपिङ छ भन्छु अरे, तर को को हो, को को हुनुहुन्थ्यो त्यहाँ मेरो साथमा मलाई थाहा छैन। त त्यहाँ हामी चाहिँ के गर्नु गएको भने सेवा समिति गर्नको लागि, प्रचार गर्नको लागि, विभिन्न प्रार्थना गर्नको लागि हामी गएको अरे ग्रुप टिमहरू। अनि त्यहाँ रेस्टुरेन्टमा होटलमा बसेको अरे। अनि सेवा समिति त्यहाँ सकियो अरे, सबै सेवा सकिएर अनि हामी घर फर्किनुपर्छ भनेर मैले घरबेटीलाई, हामी मुनि तलामा बसेको अरे, माथि तलामा चाहिँ घरबेटी हुनुहुन्छ भन्छु म अरे होइन। अनि घरबेटी आमा चाहिँ आधी वयसको आमाको ब्लाउज लाउनु भएको, लुङ्गी लाउनु भएको, आधी वयस रातो वर्णको हुनुहुन्छ उहाँ आमा। मैले अहिले विपना देखेमा चिन्छु त्यो आमालाई। अनि त्यो आमालाई अनि भन्दैछ, आमा हामी यति दिन बस्यौँ यहाँ, सेवा समिति सबैमा सहायता परमेश्वरले गर्नुभयो, अनि तपाईँले हामीलाई समय दिनु, ए ठाउँ दिनुभयो आमा, अब कति भयो त हामी अब तिर जानुपर्छ। अनि खाएको अनि होटलको कोठाको भाडा भन्दाखेरि भात खाएको 10,000 तिर, अनि कोठा भाडा चाहिँ 11,000, जम्मा 21,000। आमेन।
आमेन।
21,000 मैले त्यहाँ पैसा भेटी प्रभुको दिएँ। 21 दिनको उपवासमा सायद 21,000 प्रभुले देखाउनु भएको के हो मलाई थाहा भएन है। अनि त्यो आशिष दिनुभयो परमेश्वरले। अनि फेरि मेरो शरीरमा पनि मेरो जिब्रोमा घाउ आयो, फेरि प्रभुले निको पार्नुभयो। आमेन।
आमेन।
फेरि मेरो शरीरमा एकदमै 9 दिनको दिनमा फेरि मेरो शरीरमा जब नुहाएर आएँ कि यति चाहिँ डाम्रे डाम्रा मलाई हिजो अस्तिसम्म फेरि पुरै मलाई एलर्जी चिलाउने, मेरो शरीरभरि चिलाउने आएको थियो। लुतो कना कनाको कना मेरो शरीर गर्नुपर्ने थियो। त्यो डाम्रा लुतो शरीर प्रभुले फेरि चङ्गाइ गर्नुभयो। आमेन। किनकि हामीले उपवास बस्दाखेरि हामीलाई एउटा शैतानबाट परीक्षा आउँछ, एउटा परमप्रभुले माथिबाट पनि हामीलाई विश्वासको जाँच गर्नुहुन्छ।
आमेन।
अब्राहमले जसरी जाँच गर्नुभयो नि, त्यसरी नै हामीलाई जाँच गर्नु। मलाई धेरै जाँच गर्छ मेरो बाउले, मलाई धेरै जाँच गर्नुहुन्छ, म पनि सहन्छु। अनि भरे म जाँचमा पास भएपछि के भन्नुहुन्छ, आमा मेरो छोरी कम्ती बाठी छैन। बाउले मलाई जाँच गर्नु यो सहन्छे सहन्छे खप्छे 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 भने मेरो बाउ हाँस्नुहुन्छ है। हो त्यसले गर्दाखेरि यस्तो जाँचमा यस्तो परीक्षामा विजय हुँदै हुँदै यहाँसम्म परमेश्वरले ल्याउनु भयो। आमेन।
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 र मैले कतिजनालाई भेटीको कुरा पनि गरेको थिएँ, तर मरियम आमाले मागेको कुरा नभन्नुहोस्। कतिले पठाइ पनि सक्नुभएको छ भेटीहरू, कतिले चाहिँ मैले उतै उतै नै तपाईँले त्यो यो भेटी चाहिँ कस्तोलाई दिनुपर्छ, हामी उपवास बसेको भेटी चाहिँ भन्दाखेरि परमेश्वरले पवित्र आत्माले मलाई सिकाउनु भएको हो। मैले कहीँबाट शिक्षा कुनै मण्डलीबाट मैले सुनिनँ पनि र मैले पाइनँ पनि। छ होला यस्तो शिक्षाहरू, तर मैले सुनेको छुइनँ। तर मलाई पवित्र आत्माले अगुवाई गर्नुभएको। अनि बाइबलमा लेखेको कुराहरू यहाँ यशैया 58 को 6 पद अनुसार, 6 र 7 पद अनुसार तपाईँ यो बाइबल पढ्नु होला, यहाँ पढ्ने हाम्रो समय छैन अहिले है। यो बाइबल पढे अनुसार चाहिँ हामीले के गर्नुपर्छ, हामीले शरीर भोको मात्रै राखेर होइन, तर तिमीहरूको भोजन आफ्नो भोजन बाँडचुट गर पनि भन्नुभएको छ यहाँ होइन। त्यसले गर्दा हामीले एउटा आत्मिक भोजन बाँड्नु पऱ्यो। अस्ति पनि मैले यो कुराहरू घोषणा गरेको थिएँ, सायद कतिले सुन्नुभयो होला, कतिले भिडियोलाई हेर्नुभयो सुन्नुभयो, कतिले अब हेर्नु भएन सुन्नु भएन होइन। र म फेरि पनि म दोहोऱ्याउँदैछु, यो मरियम आमाले कति दोहोरा, कति त्यसले भेटी मागेको त्यो, कति पैसा मागेको त्यो पैसा कुरा त्यसले कति गरे नभन्नु होला, तर बाइबलबाटै म बोल्दैछु है। प्रभु बोल्नुभएको यो चाहिँ म बोलेको होइन है। अनि त्यसले गर्दाखेरि त्यो भेटी चाहिँ कसलाई दिने भन्दाखेरि यहाँ बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु होइन, आफ्नो भाइहरूको जात भाइहरूबाट नलुकाउनु। हामी क्रिस्चियन हो भन्नु एकदम राम्रो कुरा हो, कसैले भन्नुहुन्न त्यो पनि पाप हो भन्छ है। म विश्वासी भन्नुलाई कति लाज हुन्छ नि, त्यो पनि पाप हो भनेर बाइबलले सिकाउनुहुन्छ। र त्यस्तो कसलाई दिनु अरे त यहाँ सिकाउनु भयो हामीलाई नाङ्गोलाई भोकालाई होइन। हो मैले कति जिल्लामा मैले भनिसकेँ, अनि तपाईँहरूले यहाँ पठाउनु पर्दैन, त त्यही जिल्लामा नै अथवा विधवामा अथवा अनाथ कोही छ त्यहीँ तपाईँ दिनुहोस् मैले भनेको हुन्छ। कतिले भन्नुभएको छ होइन, कतिले चाहिँ यहीँ नै पठाउँछु हामीले त्यहीँ अगुवाई भएको छ भन्नुभएको छ। हो प्रार्थना गर्नुहोस्, जसरी अगुवाई गर्नुहुन्छ त्यसरी गर्ने हो, करकापले होइन। आमेन। त्यसले गर्दाखेरि त्यो भेटी चाहिँ कहाँ जाओस् अरे, भोका र नाङ्गामा होइन, गरिबमा जाओस् अरे। र हामीले हितोपदेश 28 को 27 पनि हामीले हेऱ्यौँ भने यहाँ यस्तै लेखेको छ, जसले गरिबलाई दिन्छन् उसलाई कुनै अभाव हुँदैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छन् त्यसले धेरै श्राप पाउँछ अरे। हो, जसले आँखा चिम गर्छ नि गरिब हेर्दाखेरि, म चाहिँ आँखा चिम नगर्ने, मेरो एकदम आँखा चाहिँ उघारेर हेर्ने मान्छे म चाहिँ, दुखीहरूलाई गरिबहरूलाई असहायहरू चाहिँ एकदम यस्तो आँखा खोलेर हेर्ने मान्छे के। त्यसरी परमेश्वरले मलाई पनि आँखा खोली खोली मलाई आशिष दिनुभयो। आमेन।
आमेन।
लकडाउनभरिमा अब प्रभुको राहत झन्डै 60-70 हजार बाँड्ने अवसर पाइयो। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। उहाँको भेटी आयो, लकडाउनमा आयो, त्यति नै गयो है। अनि हिजो मात्रै भर्खर 5000 एउटा बहिनीलाई विपत्ति परेर बहिनीलाई प्रभुले दे भन्नुभयो र दिएँ 5000, आज त 14,000 पो आयो। हालेलुया, ताली बजाऊ। हामीले दिनुपर्छ पहिला, हामी पहिला हाम्रो हृदय खोल्नुपर्छ, पहिला हाम्रो मुठी खोल्नुपर्छ पहिला प्रभुको नाउँमा, प्रभुको जनहरूलाई यी के भन्नुभयो, गलाइदिनु, गरिबलाई, नाङ्गालाई होइन, असहायलाई सहारा दिनु पर्यो। अनि त्यसपछि प्रभुमाथि दया लाग्छ नि, माथि हेर्नुहुन्छ हाम्रो बाउले हो। अनि हेर्नुभएपछि मानिस सिधा बोल्नुहुन्छ, खोइ त मैले कसैले भेटी कुरा गर्छु कहिले, मलाई खाँचो लाउन यति पठाउनु कहिले लाइफमा मेरो कान समात्छु तर भन्दिनँ। आमेन।
आमेन।
प्रभु जान्नुहुन्छ नि त, हामीले दिनु पर्छ। पहिला बाइबलले भन्छ नि, लिनुभन्दा
दिनु बेस।
दिनु, दिनु। पहिला हामी क्रिस्चियनहरू चाहिँ दिनु पहिला सिक्नु पर्दो रहेछ। आफूले नखाएर मैले त्यसरी गरेँ नि त, म त हिन्दू थिएँ तर त्यस्तो हो। अहिले बाइबल पाएर पनि त्यो मेरो व्यवहार होइन, त्यो मेरो व्यवहार होइन कि, तर प्रभु नभन्दा मेरो व्यवहार चाहिँ त्यस्तै हो। आफूहरू नखाने, आफूहरू नलाउने, आफूहरू जेसुकै होस् तर अरूलाई होस्। आमेन।
आमेन।
मलाई जेसुकै होस् तर अरूलाई होस्। त्यो हृदय भएको कारणले गर्दा परमेश्वरले आज यो आशिष दिनुभएको, यहाँसम्म पुर्याउनु भएको, यो जिम्मेवारी उहाँले दिनुभएको, तर सारा विश्व मण्डलीको प्रार्थनाको कारणले। आमेन। मेरो आज्ञाकारिता र तपाईँहरू सबै मण्डली दाजुभाइ दिदीबहिनीको उपवासको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ यो आशिष पाएको मैले।
आमेन।
म यही घमण्ड गर्छु कि तपाईँको प्रार्थना, मेरो आज्ञाकारिता, परमेश्वरको अनुग्रह, उहाँको आशिष आएको। आमेन। है, त्यसले गर्दाखेरि हो यस्तोलाई चाहिँ हामी दिने के गर्नु हुँदैन, आँखा चिम गर्नु हुँदैन।
आमेन।
है, हाम्रो यहाँ घर, यहाँ हाम्रो घरको नजिक यहाँ माथिल्लो घरमा एकजना भाइको श्रीमती एकदम छारा जीवन, वेश्या जीवन गर्नुहुन्थ्यो, लगेर थाना थुनिदिनु भयो श्रीमानले नै, होइन। यस्तो आइमाईलाई चाहिँदैन भने धेरै व्यभिचारमा फस्यो भनेर उहाँले अर्को श्रीमती बिहा गरेर लिएर आउनुभयो, ऊ छोरा पाउनु भएछ। हस्पिटलमा आइसियु छ भने यहाँ साइकलमा बिचरा घर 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 चन्दा माग्दै माग्दै हिँड्नु भएछ। म यहाँ प्रार्थना मेरो के के लेख्दै थिएँ यहाँ म है, अनि यस्तो यस्तो भएछ घटना भनेर मेरो बुवाले भनिन्। अनि खै त जानु त गाउँ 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 जानु, साइकल कुदाउँदै कुदाउँदै घर घरमा कति उठाएर लिएर आउनुभएछ। ल फर्किँदा त अङ्कललाई हेर त्यहाँ बाटोमा हेर है, यहाँ मम्मीले बोलाउनु भयो अङ्कल भन, यहाँ बोलाउ म भनेपछि भित्र प्रार्थना गर्नु थालेँ है। अनि भरे फर्किँदैछ, मम्मी अङ्कल आउनुभयो, अङ्कलले त आउनुहोस् अरे मम्मीले भन्नुभएको भने यहाँ आउनुभयो भने के भयो अरे भाइ बहिनीलाई, अँ यस्तो यस्तो आइसियुमा राखेको छ दिदी, यस्तो बच्चालाई गाह्रो भएछ छ भनेर भन्नुभयो है। अनि प्रार्थना गरेँ, कति दिनु यति दिएँ भन्यो होइन, 3000 दिएँ, उहाँ लिडिया बहिनीले 500 दिनुभयो है। अनि जम्मा 3500 भयो। अनि अङ्कलले 100 दिनु 3600 भयो जम्मा है, जम्मा 3600 भएछन्। अनि उता पैसा कति यहाँ मुठीमा पक्रिरहनु भएको थियो, अनि कति भयो उता गरेर त उता 3500 आएछ। अब कति घर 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 कतिवटा घर कुद्नुभयो, पनि कति 10वटा घर कति घर कुद्नुभयो, अब 3500 आएछ। तर हामीले यो परमेश्वरको भवन हो, परमेश्वरको घर हो, उहाँको भण्डार यहीँबाट 3600 उठ्यो। हालेलुया, ताली परमेश्वर धन्यवाद। 3600 उठ्यो, परमेश्वर भेट 3600 उठाइदिनु भयो। अन्त सबै भेटीलाई म खै ल्याउनु भाइ, म प्रार्थना गरिदिन्छु भन्ने हृदय मैले प्रार्थना गरेँ, प्रभु यो भेटी दिने छोराछोरीले आशीर्वाद दिनुहोस्, यो जहाँ लगानी हुँदैछ तपाईँको भेटी त्यो बालक त्यो आमा सुत्केरी आमालाई आशिष दिनुहोस् होइन, तपाईँले बलियो बोलाउनुहोस्, यो भेटी व्यर्थमा नहोस्, एउटा ढुङ्गा गाडीमा होइन काँडा घारीमा एउटा मल्यो माटीमा होस्। आमेन।
आमेन।
उनीहरूले जीवन पाओस्। प्रार्थना गर्ने एउटा मौका, एउटा अवसर यो परमेश्वरले लकडाउन होइन झन् फ्री डाउन के फ्री डाउन। हालेलुया, झन् फ्री डाउन दियो आमा।
आमेन।
रात दिन उपवास बस्नु पाइएको छ, रात दिन परमेश्वर महिमा गर्नु पाइएको छ, प्रचार गर्नु पाइएको छ। झोला बोकी बोकी 54 घन्टा उकालो हिँड्नु परेको छैन, 10 घन्टा उकालो ओह्रालो हिँड्नु परेन, तिर्खा लाग्यो भन्नु परेन, भोक लाग्यो भन्नु परेन होइन। एउटा समय परमेश्वरले दिनुभएको छ अहिले हो, यो समय आज हामीलाई राखिदिनु भएको उहाँले। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र आजको दिन परमेश्वरले हामीलाई दिनुभएको आशिष नै छ। अब भोलिदेखि हामी फेरि सातौँ दिनमा हामी लाग्नेछौँ र थपिनु हुने बहिनीहरूलाई पनि धेरै धन्यवाद। परमेश्वरले तपाईँले चाहिँ दानियलको पुस्तक पढ्नुहोस्। दानियल 1 अध्याय मैले हिजो दिन भनेको थिएँ, दानियल एक दिन पढ्दै जानुहोस्, 12 अध्यायसम्म छ। कति कुरा बुझ्नु, जति प्रभुले बुझाउँछ त्यति नै बुझ्नुहोस्, नबुझ्नुहुन्छ नबुझ्नुहोस्। तर मेन फोर्स चाहिँ हाम्रो दानियल 10:3 हो होइन। हामीले त्यहाँ माछा पनि खाइनौँ, केही पनि गरेन भनेर दानियलले भन्नुभएको छ नि त। हो, हामीले पनि माछा मासु खाएको छैन, म त खानु छोडेकै हो, 4 वर्ष भइसक्यो। तर पनि त्यहाँ हामीले तेल पनि लगाएको छैन, हामीले दाखरस पनि खाएको छैन, र यो अनुहारमा क्रिम पनि लगाएको छैन। आमेन।
आमेन।
केही लगाएको छैन। त्यही फोहोर जिउ गनायो भने पखाल्ने हो पानीले, त्यति मात्रै हो। आज 21 दिन अब हुन्छ, 7 दिन बाँकी छ है। परमेश्वरलाई महिमा होस्। यो कुराले हाम्रो प्रभु खुसी हुनुहुन्छ है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आजको जिउँदो वचनले, जिउँदो साक्षी र गवाहीले हामी सबैजनालाई आशिष मिलेको होस्। आमेन। सारा विश्वमा रहनुहुने मण्डली परिवार, अनि हामीले एकदमै आदर गर्नुपर्ने उहाँहरूलाई होइन। उहाँहरू अग्रजन हुनुहुन्छ, उहाँहरू जान्नेहरू हुनुहुन्छ एकदमै। तर हामी त म त एउटा केही पनि होइन, एउटा धुलोकण जस्तो मान्छे, म केही बुझेको छैन, जानेको छुइनँ, तर पनि मैले पाएको आशिषहरू म सेयर गर्न चाहन्छु। यो सुनेर धेरैजना आशिषमय हुनुभएको छ। धेरै रोगी बिरामीहरू, कोरोना रोग लागेको जति पनि यहाँ मेसेन्जरमा वाट्सएपमा आउनुभयो, उहाँ टोटली परमेश्वरले निको पार्नुभयो। आमेन। कसै मृत्यु भएन।
आमेन।
Amen.
एकजना कुमार राई हुनुहुन्छ भाइ, मलाई फोन 22,000को किनिदिनु भयो, मेरो फोन बिग्रेको थियो, उहाँको छोरी ज्वरो आएको रहेछ, चर्चबाट आउँदाखेरि पनि कसो घरमा पस्नु भयो अरे, त्यहाँ खाना खानु दिनुभयो अरे, खाना खाएपछि ज्वरो फुटेछ, छोरी त एकदम बेहोस भए हुनुभएछ। अनि मैले प्रार्थना गरिदिनु नाना भन्नुभयो। प्रार्थना गर्दा गर्दै मेरो यहाँ मोबाइल ह्याङ भएर बिग्रियो। अनि भरे कति घन्टापछि फेरि मेरो फोन बन्यो। त्यसपछि फेरि म सरी भन्दै मैले भोइस पठाएँ, भाइ सरी है मेरो फोनको यस्तो यस्तो समस्या छ मैले भनेर फेरि भोइस पठाएको थिएँ। उहाँले फेरि मलाई भिडियो कल गर्नुभयो। अनि नाना छोरी जाति भयो, धन्यवाद परमेश्वरलाई, अब त्यो फोन किन्ने भेटी चाहिँ भाइले पठाउँछ नानालाई भन्नुभयो है। हुन्छ परमेश्वर इच्छा होस् भाइ मैले भने। उहाँले अनि फोन किनिदिनु भएको। अनि अस्ति त मलाई कोरोना लागेछ, अब यहाँ फोन आएको आएकै म आराधना गरेँ, जति प्रार्थना आराधना हुन्छ म त अब होइन एक सेकेन्ड फुर्सद नै। अनि बाबुले भन्दै थियो मामाले फोन गर्नु फोन गर्नु, तर मैले फोन रिसिभ गर्नु पाइनँ, फेरि भरे कल ब्याक गर्नु पनि मैले भ्याइनँ। अब यत्तिकै आएको आएँ आएको आएकै भन्दा खप्टेर खप्टेर कहाँ जान्छ जान्छ हो। पछि फेरि उहाँले भिडियो कलमा 2 दिन कोरोना उहाँलाई भइसकेको रहेछ। अनि मलाई फोन गर्नुभयो, अनि हामी प्रार्थना गऱ्यौँ। तर प्रार्थना गरेको 3 दिन 4 दिनमा निको भएर पनि उहाँ एकजना आफन्तहरूको मान्छे घरमा कि मण्डली घरमा गएर उहाँहरू प्रभुको महिमा गरिराख्नु भएको, आराधना गर्नुभएको, प्रार्थना गीतहरू कति मिठो गीत गाउनुभएको, भिडियो हाल्नुभएको रहेछ। म यति धेरै खुसी लागेर आएँ। आमेन। यति धेरै मलाई आनन्द लागेर आयो। प्रभु हामी यस्तो पापी कस्तो साह्रो बिन्ती सुन्नुहुने होइन, हामी एउटा धुलो कण एउटा पैताला तल यस्तो मिची मिची रहने एउटा मान्छेलाई कस्तो छ हाम्रो बिन्ती सुन्नुभयो प्रभु। म धेरै साथीहरूलाई मैले सेयर पनि गरेँ, मैले धेरै साथीहरूलाई मैले भनेको पनि थिएँ, यस्तो यस्तो भाइ मलाई फोन किनिदिनु भने भाइलाई यस्तो यस्तो कोरोना लागेछ, प्रे गरिदिनुहोस् है दिदीबहिनी। मैले धेरै प्रार्थना विषय पनि राखेको थिएँ, किनकि हामीले सबैले प्रभुको काम गर्नुको लागि हामी अगाडि सर्नुपर्छ। आमेन। प्रार्थना विषय पाउनु, बिमारीहरू प्रार्थना गर्नु भन्नु त विषय पाउनु त हामीले रोजगार पाएको। आमेन। मलाई रोजगार जस्तो लाग्छ, मलाई चाहिँ एकदमै एक नम्बर रोजगार अदनको बगैँचाको खेती किसान होइन, हामी चाहिँ किसानी हो होइन। त्यसले गर्दाखेरि सबैले उहाँले प्रार्थना गरिदिनु भयो, आमा दिदीबहिनी दाजुभाइ, अनि उहाँलाई पनि धेरै धन्यवाद प्रभुमा दिएर म धन्यवाद दिन्छु। अनि हामीले गरेको प्रार्थना उत्तर दिनुभएको छ। अनि उहाँ भाइ चाहिँ एकदमै राम्रो निको हुनुभएर एकदमै राम्रोसँगले सेवा सङ्गति गरिदिइराख्नु भएको छ। मैले कतिलाई भिडियो सेन्ड गरेको छु, त्यो भिडियो हेरेर पनि आफ्नो उत्तर पाएकोमा खुसी रहनुहोस्। हामी किनकि हामी यस्तै कुरा हामी खुसी रहने हो होइन। जुन कुरा हामी प्रभुसँग बिन्ती गर्छौँ, जे कुरा हामी चाहेर प्रभुसँग माग्छौँ त्यो कुरा पाउँछ। हामी बच्चा जस्तै होइन, एउटा खुसियाली जहिले हामी खुसी नै हुँदा पनि खुसी नहुँदा हामी खुसी नै रहनु चाहिँ एकदम उहाँलाई मनपर्ने रहेछ। आमेन। र हामीलाई सताहरू आउँदा, हामीलाई सङ्कट आउँदा, हामीलाई रोग आउँदा, बिमारी आउँदा हामी निराश हुने होइन। अस्ति म त्यत्रो एलर्जी आयो त, म त्यत्रो चिरा डाम्रा डाम्रा पुरै मेरो जिउभरि आयो त होइन, मलाई आनन्दै लागेर आयो। कराउँदै बसेँ, प्रभुलाई धन्यवाद दिएँ। कति महिना मलाई खोकी लागेको लागेकै, खकार आएको आएकै, टाउको दुखो, ढाड दुखो, तर म प्रभुको प्रशंसा गर्नै छोडिनँ। आमेन। कतिचोटि मलाई हस्पिटल हस्पिटल यहाँ बस्ने अमर भाइले भनेको भने, मेरो छोराले भनेको भनेकै होइन, तर म टेर्दै टेरिनँ। आमेन। म कुनै मान्छे टेर्दैन, मेरो प्रभुलाई मात्रै टेर्छु म भन्छु होइन। मेरो बाउले मलाई भन्नु पर्यो, जा हो मरियम जा, तैँले डक्टरमा जा, औषधि खा, तैँले सुई लगा, मलाई मेरो बाउले भन्नु पर्यो अनि म जान्छु भन्छ। दुईवटालाई हप्काउँछु फेरि होइन, फेरि टिल्ल पर्छ फेरि दुईजना, फेरि छोरा पनि अमर भाइ पनि हो नि। मेरो बाउले मलाई भन्नु पर्यो बिमारी पनि जा डक्टरमा भने, म गइहाल्यो खुरु गइहाल्छु नि। म त्यस्तो प्रभुले भनेको अटेली गर्दिनँ। म जति पहिला सुरुमा अटेली गरेँ, 62 चोटि यहाँ पिटाइ खाएँ, यहाँ 2 चोटि अनुहारमा, यहाँ पछाडि 60 चोटि खाएको म पिटाइ खाएँ। त्यो अटेली गरेर मैले खाएको यौना जस्तो, एकतिर जा एकतिर भाग्ने म, एकतिर काम अर्कोतिर गर्ने म, अनि त्यसलाई पिटाइ नखानु, स्वर्गदूतले खान्छ पिटाइ, म खान्छु पिटाइ होइन र। हो त्यो पिटाइ खाएर चाहिँ आज यहाँसम्म परमेश्वरले खडा गर्नुभएको है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र आज बेलुकाको हाम्रो डिभोसन क्लास पनि हामी अन्तिम गर्नेछौँ। र आशिष जति बारी दिउँसो हामी आउनु सकेन, छायाले कराउनु हुँदै थियो, खै हौ खै हौ आशिष आशिष भन्नुहुन्थ्यो। सरी भन्छु, छायामा सबै साथीभाइसँग सरी भन्छु, किनकि हाम्रो लाइन बत्ती थिएन, पानी परेको कारणले गर्दा, डाउन भएको कारणले गर्दा। अनि अहिले चाहिँ परमेश्वरले हामीलाई साथ दिनुभयो, हामी प्रार्थना गऱ्यौँ, उहाँले हामीलाई लाइन बत्तीमा पनि उत्तर दिनुभयो, साथ दिनुभयो। आमेन।
हुन्छ, हामी छोटो प्रार्थना गरेर छुटौँ है। हालेलुया। प्रिय परमेश्वर, हजुरलाई धन्यवाद भन्छ।
धन्यवाद प्रभु, हामी तपाईँलाई
यीशुको रगतमा इरान दोरो खिरा बासे रामदोरी बारा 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 सन्दर ल जति पनि आज आशिष बाँड्यो प्रभु
हालेलुया। जिउँदो परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै तपाईँको चरणमा आउँदछौँ प्रभु ईश्वर।
उपवास
धन्यवाद।
यो
प्रभु, तपाईँलाई धन्यवाद
अब भोलि फेरि 14 दिनसम्म हामीलाई साथ गर्नुभयो, धन्यवाद।
साँझको सङ्गतिमा प्रभु हामीलाई सहायता गर्नुभयो। आज जति पनि हामीले आशिष बाँड्यौँ, आशिष सुन्यौँ प्रभु, हामी सबैजना आशिषमय भएका छौँ
भोलिदेखि सुरु हुँदैछ, थपिएको ती बहिनीहरूलाई तपाईँको रगतमा डुबाउँदछौँ। फेरि आउने अब
अर्काको
प्रभु।
सातामा हामीले आशिष नै बाँड्न सकौँ प्रभु येशू।
धन्यवाद प्रभु। फेरि पनि आउने दिनहरूमा हामी यसरी नै आशिष बाँड्नमा हामीलाई सहायता गर्नुभएको होस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु।
लाइन बत्तीमा सहायता गर्नुभयो, वचनहरूमा हामी यसो जस्तै नभए तापनि दानियल हुन सकौँ, हाम्रो बानी भएर सबै हामी फाल्न सकौँ।
धन्यवाद प्रभु जिजस प्रभु।
जुन वचन तपाईँले भिसमा बहिनीलाई दिनुभएको छ प्रभु, तपाईँले विमला विष्टलाई दिनुभएको छ, त्यो वचन अनुसार हामीले सबै हाम्रो नराम्रो कुराहरू हामी छोड्न सकौँ।
हामी दिन प्रतिदिन आज वचन दिनुभयो, भजन सङ्ग्रह 38 को वचन प्रभु, 39 को वचन प्रभु, ती सबै अनुसार हामी पश्चाताप गर्दै प्रभु हामी जिउन सकौँ प्रभु।
रिसहरू, घमण्डहरू, अट्टेरीपनहरू यसको रगतमा हामी कभरिङ गर्दछौँ।
लर्ड हालेलुया। र सब नराम्रो सोच विचार भावनाहरूलाई हामी प्रभु ईश्वर पश्चाताप गर्दै प्रभु तपाईँको नजिक हामी आउन सकौँ।
त्यो रोगी बिमारीका हातमा यसको नामले डाँड्दछौँ। सबै कोरोना लागेको त निको पार्नुहोस्, हामीले बिन्ती गर्छौँ। हरेक रोगी निको हुनुपर्छ प्रभु, हाम्रो यही लगन हो।
सबै रोगी बिमारीहरू तपाईँको हातमा राख्दछु प्रभु ईश्वर, तपाईँले चङ्गाइदिनु, छुटकारा दिनुभएको होस्।
हामी दिनभरि भोक भएको बस्नु, रातभरि अनिँदै बस्नु प्रभु, हाम्रो आन्द्रा सुकाएर, हाम्रो ओठ सुकाएर तपाईँ प्रशंसा गरेर महिमा गरेर बिन्ती गरेका छौँ।
आज जति पनि प्रभु रोगी बिमारी छन् ती सबैले चङ्गाई छुटकारा पाउन सकुन् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
अन्तर बिन्ती प्रभु पृथ्वीबाट गरेको सुन्नु स्वर्गबाट।
धन्यवाद छ परमेश्वर, धन्यवाद छ प्रभु।
मेरो अब्बा, विश्वले नै आज उपवास बसिराख्नु भएको छ, विश्व राष्ट्रले नै आज प्रार्थना गरिराख्नु भएको छ, आराधना गरिराख्नु भएको छ, बाइबल अध्ययन गरिराख्नु प्रभु, हामीलाई विश्वास छ प्रभु।
जति पनि आज यहाँ ग्रुप हुनुहुन्छ सबैको जीवनमा आशिष दिनुभएको छ नि प्रार्थना गर्दछौँ, छुटकारा दिनुभएको छ नि प्रार्थना गर्दछौँ प्रभु।
किनकि तपाईँ लकडाउन गर्नुभएको छ, कुनै काम छैन अहिले, मात्रै तपाईँ काम सेवा गर्नुपर्ने दिनहरू दिनुभएको छ।
आज कतिको राहतहरू पुगेको छैन प्रभु, यो पुग्न सकुन् प्रभु। ओ जिजस क्राइस्ट लर्ड, हालेलुया प्रभु, जिजस क्राइस्ट।
अब हामी बिन्ती गर्नेछौँ। धन्यवाद दिवसको लागि सुरु अन्त्यसम्म हामीलाई सहायता गर्नुभयो, धन्यवाद। आज मलाई साँच्ची नै 8 वर्षदेखि 9 वर्ष मलाई यात्रामा पनि आज डोराउनु भएको लागि धन्यवाद प्रभु। मेरो आत्मिक जन्म तपाईँको सम्झना गरेँ आजको दिन प्रभु येशू। अब बाँकी जीवन, बाँकी यात्रा, बाँकी आयु म तपाईँको वेदीमा राख्दछु। दिनुभएको मण्डली, दिनुभएको परिवार, दिनुभएको छिमेकी, दिनुभएको देश, दिनुभएको संसार, दिनुभएको अगुवापनहरू सबैजनालाई प्रभु, दिनुभएको ती आमा दिदीबहिनीहरू मलाई धेरै सहयोग गर्नुहुने, मलाई धेरै तपाईँ भएर माया गर्नुहुने ती दिदीबहिनी दाजुभाइलाई प्रशस्त आशीर्वाद दिनु प्रभु येशू। आज उहाँहरू कति दिनुभएको छ, आज तपाईँ नाममा भेटी आएको त दशंशहरू भेटी तपाईँकै हातमा राख्छु प्रभु येशू। जति आउँछ तपाईँको नाममा आओस्, जति जान्छ तपाईँको नाममा जाओस् प्रभु। यो भेटी लिने दिनेले पछि नर्कमा जान नपरोस् प्रभु येशू। म यही बिन्ती गर्छु, बारम्बार म यही प्रार्थना गर्छु तपाईँसँग प्रभु, यो भेटीको हामीलाई सम्झना गर्नुहोस्। अन्त्यको दिनमा हामी जो कोही पनि नरकमा जानु हुँदैन प्रभु येशू। हामी शरीर नमर्दा पश्चातापी हृदय भएर नम्र भएर तपाईँको पछि लाग्न सकौँ, दानियल जस्तै हुन सकौँ भनी बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्छु, चङ्गाई माग्छु, अनि स्वर्गीय शान्ति आनन्द माग्छु, स्वर्गीय मिलाप माग्छु र अनन्त जीवन माग्छु येशू मसीहको नाममा, आमेन।
आमेन।
धन्यवाद प्रभुलाई फेरि पनि जय मसीह सबैजनालाई।
जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।